भाइ यसले त भाइलाई यहाँ फिङ्गर माग्दैछ है। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो। हामी यहाँ तल जान आँटेको छौँ है, यो तलतिर यो चुच्चो भागमा। यसको डाइट हेर्नु न गाइस। हामी यहाँ आइपुग्यौँ जोगीघाट है। नानी कहाँ छ? आज चड्डी नै पेन्यो क्या? चिकन चोरी भइरहेको रहेछ। सो हेलो ब्युटिफुल पिपल, नमस्ते सबैजनालाई र गुड मर्निङ है। र सबैजनालाई ह्याप्पी रिपब्लिक डे है। अहिले त हामी अब आज पनि राइडमै जाँदैछौँ हामी हो। आजको हाम्रो राइड त कहाँ छ भन्दा त हाम्रो सिटोङ हो, आलडाँडा, अन्त त्यहाँनिर के के चुच्चो ढुङ्गाहरू भन्ने के के छ अरे होइन। त्यहाँ झिल पनि रहेछ एउटा हो, त्यहाँतिर छ राइड हो। हो अब हेरिदिउँ, अब जाँदैछौँ। केटाहरूले बक्सहरू पनि बोकेको छ। र आज त खालि तिनवटा बाइक छ हो, अन्त दुईजना केटाहरू त आएन, सिलगढीमै छ। र
ह्याप्पी रिपब्लिक डे है सबैलाई।
सक्षम भाइ, ल यहाँ त हामीसँग अमोल छ राइडमा हो। ल लागौँ है अब चाहिँ सिधै। अस्तिको भिडियो साह्रै लामो भएको छ भनेको छ कि, आज त अलिअलि कम गर्ने चाहिँ अब कोसिस गर्छु है। ल लेट्सको अब लागेको है त हामीलाई है त। र गाइस अहिले त हामी यहाँ बागगोडा आइसक्यौँ हो। अब हामी त जानुपर्छ यताबाट, यहाँबाट गयो भने मामरिङ पुग्छ होइन। अन्त यो बाटो रहेछ जानुपर्ने हो। अन्त केटाहरूलाई मजा आउँदैछ त, केटाहरू गाना सुन्दै हो।
हामी त गानामा छौँ।
यहाँ छ अर्को, यहाँ छ हाम्रो बाइक हो।
मजा आयो चिम्नी चिसोले आँसु चाहिँ आयो।
यो फ्ल्यागले त झर्दा चढ्दा अप्ठ्यारो हुँदो रहेछ। अन्त अझै हाम्रो दुईजना केटाहरू आएको भए त अझै मजा आउँथ्यो, दुइटा बाइक हो। तिनीहरू त होइन, हिजो एकजना चाहिँ गोली खेलेर इन्जोर्ड भएर आएन, अर्को त सिलगढीमा छ। अझै बाइक अझै भएको भए त मजा आउँथ्यो केटा हो, तिमीहरू पनि आएको भए चाहिँ हो। अब यहाँबाट सिधै अब कता कता अब नयाँ बाटो हो होइन, कहिले गएको छुइनँ एउटा त मामरिङ साइड त गएको, यो त गएको छुइनँ है। हेर्दै जानुहोस् के के भेट्छ कस्तो। आज झन् अब दिन झन् एकदम दामी साइड दिएको नि है दिनले त। हिजोसम्म त ढुस्से हो, आज त जा केटा हो तिमीहरूको लागि हो यो दिन भनेर छोडिदिएको छ त। यहाँ हेर त अन्त लु
अनि है वेदर त तर वर्ष देखाइरहेको थियो नि।
मक्कन छ नि। ए भाइ यसले त भाइलाई यहाँ फिङ्गर माग्दैछ है केटाहरूले, भाइलाई फिङ्गर मागेर है। र अहिले त हामी आइपुग्यौँ सिटोङ पस्यौँ, तर यो कुन चाहिँ त हो त्यो त मलाई थाहा छैन हो। सिटोङ पनि अब 1 2 3 रहेछ हो। यहाँ हेर्नुहोस् न क्या दामी छ। ओके भाइ, बाई बाई। यो हेर्नु न भ्यू अन्त कस्तो सेडिस त छ लु, मक्खन छ नि अन्त यहाँनिर लु। यस्तो भ्यूमा त अब केटाहरू है मजा गर्दै, दिन पनि ओके हो एकदम फिल्डमा केटाहरू। यो माथिदेखि चाहिँ अप्ठ्यारो रहेछ नि त बाटो हो यो। अन्त यहाँदेखि चाहिँ अब मजाको रहेछ। माथिसम्म त अफरोडिङ एकदम खाल्टाङ खुल्टुङ, त्यस्तो साह्रो पनि होइन तर उयो थियो। गाइस अहिले त हामी यहाँ रेस्ट गरिरहेको छौँ हो। अब यहाँदेखि त अलिक निकै तलै जानुपर्छ होला। आलडाँडाको खोजीमा छौँ हामी चाहिँ हो। निकै तल आइसक्यौँ हामी। यहाँबाट त भ्यू यस्तो देख्दो रहेछ हो, टक्कै केटाहरू यहाँ छ, एकदम फरफराइरहेको छ हाम्रो हो। यहाँ त अब होमस्टे चाहिँ जग्गा जग्गा है, होमस्टे चाहिँ एकदम दामी दामी होमस्टे चाहिँ। अब यो जाँदा चाहिँ टुरिस्टै मात्रै हुँदो रहेछ यता हो, दामी सिजन लागिरहेको रहेछ होइन। पारिपारि देखेको डाँडाहरू हेर्न आम्बो, यहाँ त्यस्तो दामी देख्छ भने आलडाँडा गएर त कस्तो होला खेला चाहिँ अब त्यहाँ त अब होइन है। आलडाँडा छ अरे, त्यहाँदेखि एउटा यहाँ झिल छ, के के झिल पो थियो है हिजो हामीले म्यापमा हेर्दा, यामथाङ है, यामथाङ झिल कि के थियो है।
यामथाङ लेक भन्न हौ।
अब त्यही भन्दिनँ कि अन्त लेक, यामथाङ लेक के के थियो होइन। अन्त तलनिर चाहिँ चुच्चे ढुङ्गाहरू भन्ने पनि छ अरे हो, त्यहाँनिर मेला पनि छ। अब हेरौँ त्यहाँनिर हामी जान्छौँ कि जाँदिनँ म। दामी छ नि माथि। यहाँ त यस्तो छ गाइस है, टुरिस्ट है टुरिस्ट हो।
मुनि अझ देख्यौ त्यो
अहिले त पानी सुकिरहेको रहेछ।
के दामी
जाउँ यता जाउँ तेर्सो। अहिले त हामी यहाँ तेर्सो जाँदैछौँ हो।
पानी
यहाँ लेकको छेउछेउ भित्रभित्र जाने रहेछ नि यहाँ चाहिँ यस्तो खालके। हामी तिन भाइ मात्रै आयौँ, अर्को केटाहरू त उतै बस्यो। टुरिस्ट त पुरा हुँदो रहेछ यहाँ चाहिँ। हेरिदिउँ। तर पानीमा त यस्तो दामी देख्छ कि यहाँ बेसी म भन्थेँ यति बेला, तर पानी सुकिरहेको हुन्छ यहाँ चाहिँ लेकमा भनेको थिइनँ। दामी है, सफा है। हेर्न अब के अरे यहाँ त डस्टबिन भरेछ नि त यहाँ चाहिँ। अपना हर दिन ऐसे जियो जैसे कि आखिरी हो।
हेरिदिउँ न हौ।
गीत गान हौ यार।
फर्स्ट टाइम आउँदैछु, हेर्नु पऱ्यो नि।
जियो त इस पल ऐसे जियो जैसे कि आखिरी हो, होइन? लेक त यस्तो भइरहेको छ, रोड माथि छ हो, यहाँ माथि। अब एकताल पानी भएको दिन आउनुपर्छ ल। अब त हामी सिधै आलडाँडा है, अब यहाँबाट कति लाग्छ हो आलडाँडा जानु। यहाँ त यता मन्दिरहरू छ क्या है। ए त्यो अघिको रुख यताबाट पस्दो रहेछ, ऊ त्यो रुखको देखिस् माथिको, ऊ माथि हौ।
यहाँबाट?
अँ हेर्न ल त अब हामी लागेको हो। अहिले त हामीले आज घुम्न आउँदाखेरि चाहिँ है केटाहरू सबैले खाना पनि बोकेको छ हो, किनकि अब अस्ति हामी घुम्न जाँदाखेरि उता जामुनीहरू जाँदाखेरि चाहिँ मैले मात्रै बोकेको थिएँ नि त हो। अन्त त्यो आलु मिमी मोमोहरूले चाहिँ अब केटाहरूलाई पेट भरेन, अन्त त्योभन्दा त घरबाट नै लैजाउँ भनेर त होइन, अन्त चाहिँ सबैले लिएको छ हो। आज केटाहरू त्यति भोको हुँदैन, किनकि अब अस्ति पनि खाएकै हो हुनु त होइन, तर त्यतिले कहाँ थाम्छ होइन, घरमा भात खाने बानी, कसैले रोटी कसैले भात ल्याएको छ हो, त्यो खाने हो, के हुन्छ होइन, हल्का मजा आउँछ त्यसमा चाहिँ। अब त हामी आलडाँडा एन्ट्री गर्दैछौँ हो, तल टिकट काटेर। हामी लोकललाई पनि टिकट कटायो होइन, खास त हामी लोकल हो, यहीँबाट आएको भन्दाखेरि पनि त्यस्तो रहेछ। यहाँ चाहिँ टुरिस्टहरू त अब ओभर छ। हामी यहीँ छेउैबाट आएको भन्दामा पनि क्या हामीलाई सायद काट्छै होला होइन, के ठाडो। अन्त टुरिस्टहरू त के बाबा कहाँ राख्छ बाइक, लु यहीँ राख्नुपर्ने रहेछ। र गाइस हामी त फाइनली आइपुग्यौँ यो आलडाँडा हो। यहाँ त पुरा होमस्टे रहेछ, हेर्नुहोस् न ओभर। यहाँ तलबाट आएको हामी चाहिँ हो। यहाँबाट टक्क गएर चाहिँ तल भिडियोतिर देखेको मैले, यहाँ तल डाँडा डाँडा रहेछ नि त हो। यहाँबाट चाहिँ जाने मान्छे त पुरा रहेछ गाइस। हुन्छ यो जग्गालाई त सेल्फू भन्दो रहेछ, सेल्फू। यहाँ हेर्नुहोस् न, यहाँ तल छ नि त लाटा, ओह्रालो ओह्रालो जाने छ नि त। मन परेन तल, मन परेन टुरिस्ट चाहिँ तर ओभरै छ। हामीले यहाँ तल जान आँटेको छौँ है, यो तलतिर यो चुच्चो भागमा टुरिस्ट त ए अँ बाघपुलहरू यहाँबाट जान्छ नि सिलगढी चाहिँ, सिधै सालुगढा भेट्छ। टिस्टा यहाँ छ, देखेको छैन होला यहाँ क्यामेरामा त। ए यहाँ तल बाघपुल देख्दै गरेको, टिस्टा यता छ, यो हो टिस्टा नदी।
हामी पनि यहीँ बसेर खाना खाऊँ है।
ऊ तल जाउँ न, हेर्नुहोस् पोजहरू हेर्नु न, पोजहरू त अब।
ल त सबै आइडाँडामा आए पनि यो भन्नु।
लु लाग्यौँ हामी त्यही ओह्रालो। गाइस हामी त तल लास्ट उयोमा आइपुग्यौँ हो। यो ओह्रालोको तपाईँलाई भ्यू देखायो भने त अब केटाहरू चिउँ चिउँ माने नि अब दामी बबाल यस्तो देख्दैछ हेर्नुहोस् त। यहाँ तल हेर्नु न अब केटाहरू त यहाँ तल छ, यहाँबाट एक मिक्स सिधै तल।
है।
सिटोङै हो नि अब, कुन चाहिँ जग्गा हो नि यो पनि। हामी भएको जग्गा त यो त उयो हो सेल्पू, सिटोङ सेल्पू पर्दो रहेछ हो। म जाँदैछु तल त है, बिस्तारै आइज केटा हो। आउँदैछु पर्खिन एकदम, तर बबाल मजा आउँदैछ। त्यहाँ अझै छ यो रन जाने।
ऊ यहीँ रहेछ।
ऊ तर चुच्चो ढुङ्गा रहेछ पुरा रहेछ नि ओह्रालो जाने त अन्त।
कहाँबाट जाने त्यहाँ चाहिँ?
कुनै यहाँ तल पिकनिक खेल्दैछ यता टुरिस्टहरू। हाँ यहाँ न यहाँ अप्पा जालास् नि गर्दैन एकपल्ट। आमामामामा दामी दामी दामी। यहाँ बस्नु। अब त हामी यहीँ खाना खाने भन्दैछ केटाहरूले हो। अब 1 पनि बज्यो, ठिक्कै भयो लन्च टाइम हो।
दामी दामी दामी।
अब यहीँ हान्ने हामी चाहिँ टक्कै सिरिरिरी हावाको है मजाले अब आनन्द लिँदै त अब हामी यहाँनिर लन्चको मजा लिँदै बिस्तारै झर है, बिस्तारै झर्ने यो ओह्रालो झर्नु पर्यो। लु ऊ त चुच्चो ढुङ्गा जानु मन लाग्यो नि मलाई त।
ऊ त्यो तलको।
अँ हेर त आम्मामामा, दामी रहेछ तर। हाँ? केटाहरूले भन्दैछ खाना खाँदाखेरि एउटा टिफिन झऱ्यो भने त माया मार्दा भयो। हो।
कहाँ आउँछ टिफिन झऱ्यो त घरमा त अन्त आयुष्मान उठ्थ्यो भन्नु भयो नि।
यहाँबाट उफ्रिनु पर्यो। Wow, wow, wow. हाँ?
यहाँनिर चाहिँ
गाइस, अब त हाम्रो यहाँनिर केटाहरूले सबैले अनबक्सिङ गर्दैछ आफ्नो आफ्नो टिफिनको हो।
यहाँ त
लु त लु, केटाहरूको के के लेख्छ?
यो त एकदम पोटेटो त के
आम्मा, मटन।
मटन
लु त लैजा त्यो, म नाक थुनिहालेँ मटनलाई चाहिँ।
नयाँ उठ्यो भएछ हो।
खै यसको हेर्नु त डाइट हेर्दा
भात रहेछ त्यसको।
डाइट त के हो अन्त? तिन थाकको छ त अन्त। मेरो त यहाँ छ हो, मेरो पनि गरिदिइहाल्छु नि अनबक्सिङ त होइन।
मेरो अन्डा भुर्जी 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 भुर्जी
एक एक हान्दै हान्दै लु ए।
अन्डा भुज्री र यो हल्का ड्राई पिकनिक पनि आएको नि त हामी होइन।
रोटी हैन पुरी त पुच्का छ त भन्छ त्यसको पुरी त यार पुच्का छ त भन्छ पुरी त।
हाँ? ऊ लाग्यो यो मटनसँग रोटी कप्पै हो।
एकछिन छेच्छु अब है खोल्नु नि सबैलाई।
म खोलिहाल्छु ल गाइस।
यहाँ राख्न
ल त अब त मेरो पालि है त है। टेन टेन लु फोन होइन।
ए हो हेर्न भोकमारी
ए सानो भोक लागिसकेन नि त।
कति हेर चाहिँ के मेरो त आलु
मेरो त यहाँ फाल्टो रहेछ होइन। यहाँनिर राइस छ।
रोटी त टन्न ल्याएको मैले टन्न ल्याइदिएँ।
यो खोल्दा बेसी मेरो, यो खोल्दैन बेसी, यो खोल्दैन।
मैले पनि टन्नै लेख्छु नि।
यसको रोटी हेरौँ त।
आँटा मुसेर मात्रै ल्याउँछ त्यसले फेरि।
यति भए पनि ल्याइ पो राख्छु त।
आलुदम ल्याएको रहेछ होइन।
के हो?
केटाहरूले मटन खाँदैछ। लु म त साइड लागेँ मटन मात्रै।
खाउ न त किन
लु मेरो त यो चाहिँ के हो भन्दा पर्क हो।
मिसामा हौ एक जग्गा ल।
कहाँ मिसाउँछु केटाहरूले खाँदैन।
लु पर्क हो मेरो चाहिँ।
ए सधैँ आलु खान्छ?
खाँदिनँ म तिमीहरूको केही पनि खसी खानेहरूको।
छैन हौ हाम्रो।
अँ ल अब त खाऊँ है केटा।
लु नखानु केही नखा राम्रो।
ल अब त हाम्रो टर्न हो।
यहाँ म साग हाल्नु यहाँनिर।
अब त हाम्रो लन्च खाने पाली हो। यसरी लेख्छ भने ढुक्कै हुन्छ नि त होइन केटा हो। अस्ति जस्तो हुँदैन किन्दै खाँदै होइन। किन्दै खाँदै पनि गर्नुपर्छ तर अब अगाउँदैन नि त हो।
सब्जी थुपारेको है
ए हाम्रो लामै यात्रा आइरहेको छ हो। यसको डाइट हेर्नु न गाइस, तिनवटा राइस खाँदिनँ तिमीहरूको खसीको म अह होस्, म त एकदम खसीदेखि त दूर हो नि त हो।
खान्छस् खाँदैन? मासु मासु
ल गाइस खाएर भेट्दिउँ है। फर्स्ट बाइट त अब देखाइहाल्नु पऱ्यो होला तपाईँलाई होइन, छिसछिस गरिदिइहाल्नु पऱ्यो।
खुट्टामा खान्छु, खुट्टा राख्दै है त।
ल फर्स्ट बाइट। ओके गाइस खाएर भेट्दिउँ है त है। ल गाइस अहिले त हामीहरू टक्कै लन्च गरिसकेर त रिल्याक्स भएर बसिरहेको छौँ है त है। एकदम यहाँनिर हावाको फिल लिँदै हो। अन्त म त यतिमा बसिरहेको छु। यो ओह्रालो त यस्तो छ, गाउँहरू देख्नु हुँदैछ होला यहाँ माथि होइन, यता हो यहाँ माथि पुरै छ फोटोसोटो खिच्ने टुरिस्टहरू पुरा उत्ताउलो हुँदैछ होइन। यहाँतिरतिर झर्दै हो, अहिले घोप्टो पर्छ होला ओह्रालो। गाइस अहिले त हामी तल डाँडाबाट उकालो चढ्दैछौँ। ओह्रालो जाँदाखेरि मात्रै एकदम सजिलो लाग्यो हो, उकालो त एकदम ठाडो रहेछ नि। अब ऊ तलबाट आएको यो उकालो केटाहरूको त पसुला पक्रेको जस्तो भइदियो अरे, रि भोक लाग्यो नि अहिले खाना खाएको।
पक्रेको जस्तो भयो नि।
लौरो लाउँछ अरे।
यहाँ आयो अझै साथ साथमा कस्तो हावा चल्छ होला है।
केटाहरूले दौड्न सुरुवाल लगाएर फोटो खिच्छु भन्छ, खिच्छस् केटाहरू?
त्यो त पार्किङ निक्ले
अब यहीँ हो।
औ
यत्रो किन घुमेको अन्त हामी त अन्त।
त घुम्न त।
अघि अब घुम्नै पऱ्यो नि त, घुम्नै आएको।
ठिकै छ, बाइक राइक जग्गा त यहीँ रहेछ हाम्रो। हामी त यस्तो घुम।
यो उसको लाली गुराँस हो यो।
अमर यहीँ छ त बाइक, अन्त बाइक यहीँ छ त। त्यही त पुरा घुम्यौँ नि हामी, बाइक यहाँ राखेर त हामी उताबाट घुमेर त्यस्तो आयौँ नि त। म पनि छक्कै पऱ्यो नि बाइक यहीँ छ भन्दा त। कस्तो गल्यो उकालो? हाँ गल्यो उकालो, डबल चार्ज भयो म त अन्त। केटाहरूले 10-12वटा रोटी खाएको त निस्क्यो डल्लै। गाइस अब त हामी जान आँटेको यहाँ बाइक पार्किङमा आइपुग्यौँ हो। अन्त अब त हामी यहाँबाट कहाँ जाने भन्दाखेरि त अब त हामी मम्पू साइडबाट जाउँ भन्छ केटाहरूले, तर कताबाट जान्छ त्यो त मलाई थाहा छैन। अन्त मेरो यहाँ सिटोङमा एकजना साथी थियो नि त, कल गर्नु भनेको थियो होइन, यहाँ आइपुगेर कल गरेको नेटवर्क पनि हुँदैन रहेछ हो। अब लागेन, अब नभेटी जाइन्छ हो। हेरिदिउँ अब मम्पू जाने रुट कताबाट छ, हेर्दै जानुहोस् होला है त। केटाहरू फिल्डमा छ, केटाहरू फिल्डमा जङ्गे दे दे दे। अब हामी त अब दिउँसो आइपुग्यौँ, राति आएको भए मेला निस्किनु हो। यहाँनिर त अब नेपालहरूकोबाट अब यस्तो के के सेलिब्रेटीहरू पनि बोलाएको छ भन्दै थियो नि त हो।
उकालै अब उकालै।
अब के गर्नु अब राति निस्केको भए पो अब मेला पनि निस्किनु। अब यो त दिउँसो त अब कोही छैन, एकदम भैयाहरू
मङ्पू
खै ढुङ्गा त कहाँ हो है?
मात्रै रहेछ हो। हाँ खै चुच्चो ढुङ्गा कहाँ हो?
ढुङ्गा त खै
खै यो जग्गालाई चुच्चो ढुङ्गा भन्छ कि चुच्चो ढुङ्गै छ त्यो त मलाई थाहा छैन है। चुच्चो ढुङ्गा आइपुग्यौँ हामी चाहिँ। चुच्चो ढुङ्गा त यहीँ रहेछ मेलादेखि यहाँ हो। चुच्चो ढुङ्गा चाहिँ तपाईँलाई देखाउँछु ल।
शिवखोला भन्छ उयो, शिवखोला हौ उयो।
चुच्चो ढुङ्गा चाहिँ यसलाई भन्दो रहेछ नि त।
खै अँ त्यही त सिप खोला उहीँ हो।
यहाँ तलबाट यस्तो देख्दो रहेछ भ्यू चाहिँ।
भाइ रोटी पिङहरू यहाँतिर
हो कसम भन्ने।
दामी दामी देख्दैछ र भ्यू त है केटा।
कस्तो डराउँथ्यो होला।
त हामी उकालो आइसक्यौँ, यो आलडाँडादेखि अलिकति माथिनिर छु म। अन्त हामी चाहिँ तल चुच्चो ढुङ्गाबाट त्यो मेलाबाट फर्किहाल्यौँ नि त, किनकि हामी त्यहाँनिर सोध्यौँ हो उयो जाने त मम्पू जाने रोड चाहिँ कताबाट छिटो भन्दाखेरि चाहिँ तर तलबाट पनि पुग्दैन, तर त हामी अब टिस्टा त्यो उयो भएर जानुपर्ने रहेछ, त्यो ढिलो हुन्छ हामीलाई। अन्त हामी फेरि उकालो फर्केर यहाँनिर अब जोगी घाटहरू भएर भन्दामा हामीले जोगी घाटै बिर्सिरहेको थियौँ, हामीले त्यहाँ पनि जाने भनेर सोचेको थियौँ म। तल अङ्कलहरू जोगी घाटहरू भएर जाउँ भन्दाखेरि चाहिँ टक्क त्यो हामीले यहाँ त यो जोगी घाट पनि छ घुम्ने जग्गा भन्दाखेरि त अब हामी जोगी घाटबाट सिधै मम्पू जाने हो नि त है। अन्त अहिले चाहिँ माथि आइसकेको छौँ निकै। अब यहाँ माथि त्यो लेकदेखि फेरि उकालो गएर खै त्यहाँदेखि कता बाटो छ भने म्याप हेर्दै जायो हुँदैछ हो, हेर्दै अब कहाँ पुग्छ। र गाइस अहिले त हामी यहाँ आइपुग्यौँ जोगी घाट है, सिधै कहीँ नपिसै यहाँ त पुरा रहेछ मान्छे। ल त गाइस आज त हामी लागिसक्यौँ होइन जोगी घाटबाट। केटाहरू त त्यहाँ बसेन जोगी घाटमा, किनकि त्यहाँनिर पार्किङ गर्ने जग्गा पनि थिएन हो, अल्छी लाग्दो पनि थियो, फर्कन अल्छी लाग्थ्यो, पुल मात्रै थियो पुरा फुल टुरिस्टै मात्रै त्यहाँ चाहिँ। अब यहाँबाट हामी सिधै मम्पू। दामी तर रोड त वक्का छ है गाइस, हेर्नु सक्नुहुन्छ होइन। केटाहरू अगाडि अगाडि छ, एउटा केटा पछाडि छ। अहिले त हामी यहाँ माथि आइपुग्यौँ फाटक है। यताबाट चाहिँ तपाईँको लाब्दा जान्छ है, हामीले यहाँबाट आएको यो रोड मम्पू। अन्त हामी त तल नलडाँडा, अन्त सिधै नलडाँडा कि के थियो, अन्त सिधै मम्पू त्यो बजार निस्केर हो सिधै हामी त उकालो आएको। अब त्यो केटाहरू कहाँ जाउँ कहाँ जाउँ भन्दैछ, एकैछिनमा पुग्यो लामाहट्टा जाउँ भन्दैछ केटाहरूले, हेरौँ के कस्तो हुन्छ है। यहाँ बसेर त हाम्रो प्लान हुँदैछ कहाँ त जानु भनेर होइन, केटाहरूले भन्दैछ लप्चू जाउँ भनेर, कसैले भन्दैछ
तिमीले भनेको
पुदुक
दार्जिलिङ जाउँ भनेर हो, कहाँ त जानुपर्ने हो अब।
कसैले भन्दैछ
केटाहरूलाई छिटो भयो अरे घर।
2 घन्टा छ हाम्रोमा टाइम।
हाँ
साह्रो छिटो पो भयो त आज त है।
लाब्दा तिमीले भनेको जग्गा जानुपर्छ हौ, त्यो अघि भन्दै थियौ त हौ।
कहाँ कहाँ छ त्यो जग्गा भएको, जाडो भयो जाडो। केटा प्रितमहरू त अघि तलनिर नाल डाँडा कि कहाँ भन्नेमा त बसिरहेको रहेछ नि।
लाब्दै अरे हौ त्यो जग्गा पनि।
कहाँ हो लाब्दा
अघि नै कहाँ पुग्थ्यौँ हामी अन्त त?
लाब्दै भने लाब्दा मङ्पू भन्ने
लाग्दा मङ्पू, लाब्दा मङ्पू,
होइन, अनि तलनिर त नाल डाँडा कि के लेखेको थियो नि त,
त्यही हो लाब्दा मङ्पू हामीले सोध्यौँ।
के माथि।
त्यहाँनिर चाहिँ दुई भाइलाई चाहिँ रोकिरहेको रहेछ चन्दा उठाउने। यिनीहरू छिटो भएर त पैसा नभएर चाहिँ रुङ्दिरहेको रहेछ रातो न पिरो भएर केटा हो। यत्तिको त हुनुपर्छ नि त है।
आउँदैछ साथीहरू भन्ने।
केटाहरू आउँदैछ भनेर त पर्खिरहेको थियो बिचराले, बहिनीले पनि पर्खिरहेको टिकटसँगै योहरू पनि अड्किरहेको थिएछ नि। त्यस्तो हुन्छ है, अलिकति 10-20 रुपियाँ पनि क्यासमा बोकिराख्नुपर्छ। लाब्दा जानु हुँदैन टाइगर हिल। आहा लु हेर त, चल चल चल। अहिले त हामी यहाँ है माथि आइपुगेको। जग्गाको नाम त के हो अघि बिर्स्यो, अलिक अप्ठ्यारो रहेछ नि त। यहाँभित्र पसौँ भनेको यहाँ त ए सिम्ची अरे, यो 4 बजी क्लोज रहेछ, ढिलो भयो म।
सिम्ची हौ।
यो जग्गाको नाम त सिम्ची।
बस्ने
लाब्दा जाँदाखेरि चाहिँ अब पुरा जानु मन लाग्थ्यो नि त यता होइन।
हिँड्ने त छोडिदिइराख्देऊ त।
जो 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 लाब्दा जाँदा चाहिँ यता पुरा जानु मन लाग्थ्यो नि त होइन, यो भित्र पस्नु मन लाग्थ्यो। अघि केटाहरूलाई कुरा गरेको मैले यही हो, अनि यहाँ चाहिँ पस्नु पाएन। अब फेरि नेक्स्ट टाइम कहिले हुन्छ। अहिले चाहिँ घर लागेको हामी घर। तर अहिले त हामी यहाँ मन्दिर आइपुग्यौँ। हामी पहिला लाब्दा जाँदाखेरि क्या यहाँ अब फोटोहरू खिचेको थियो नि पहिला पहिला पहिलाको ब्लग हेरेर थाहा छ यो जग्गा चाहिँ है। केटाहरूले बाँदर बोलाउँदैछ यहाँनिर। पहिलाको ब्लगमा पनि हामीले यहाँनिर बाँदर बोलाएर के के खानेकुरा देख्थ्यो। यसरी सुसुला माऱ्यो भने चाहिँ बाँदर आउँछ नि त। राम्रो जाडो त हाप्पा भयो। ऊ आयो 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 आयो, ऊ आयो आयो, बोला न बोला, आयो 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 आयो। अम्बो झर्दै के नानीहरू पनि झर्दैन रहेछ यहाँबाट। ऊ केटाहरूले त बोलाउँदैछ मात्रै, यहाँ खानेकुरा त केही छैन हो। यहाँ आयो हेर, अब कत्रो आइदिएको। पहिला त हामीले खानाहरू देख्थ्यौँ। अम्बो आइदिएको नै यो हेर्ने यो कत्रोबाट ल यता यतै यतै ओ भाइ, लो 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 हाम्रो फ्रेन्ड यो डराउँदै, हाम्रो साथी, हाम्रो साथी।
ए के पनि गर्नु पर्ने छ यी खै
अरे जगाट्यो भने छैन त
यहाँ त म
सर्दैन
हो त हाम्रो
खिचिदिन्छु।
बुबु त्यो आइपुग्यो।
लु लु
खानेकुरा केही छैन तर हो। अरे चिया त हेर्न छैन हामीलाई यहाँनिर।
यता लु हेलमेटहरू लगाउनु त
म त ढले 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 ढले। नानी कहाँ छ? आज चड्डी नै पेन्यो क्या? सन्चो मानिरहेको छ बिचरा घर हाई काटेर।
बसात
उहाँ निदा चाहिँ केर, उहाँ निदा चाहिँ केर।
100 रुपियाँ भयो भनिदेऊ न। 100 रुपियाँ ल्याऊ भन्नु।
मतलब 100 रुपियाँ
केटाहरू हाँसेर मर्न आँटिसकेको छ। के साह्रो सन्चो मानिदिएको अन्त।
बोक्दिउँ बोक्दिउँ बोक्दिउँ
अहिले केटाहरू यस्तो इन्जोय गरिरहेको छ कि बालोहरू निस्क्यो भने छैन त्यही है।
नगर्नु नगर्नु बोक्नु के हुँदैन हौ।
नगर्ने, नबोक नबोक छट।
नगर्नु। होइन होइन के
यतातिर पनि हेर्दै गर्नुपर्छ। यहाँनिर छ अरू चाहिँ बच्चाहरू रुखतिर हो, माथि माथि। जो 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 हिँड्ने रात पर्न आँटिसक्यो है।
रोक ल
के साह्रो हाँस उठाइदिएको है।
ल बुम गर बुम गर यहाँ बुम गर छिटो बुम गर।
हेर्दै गर साइड साइडतिर भालुहरू निस्किन्छ नि अहिले।
हात थुक्दिराख्देऊ।
ऊ जङ्गे दिँदैछ त अन्त। ओके ल, सरी भाइ होइन बहिनी हौ।
ओके भाइ।
ए बहिनी
एउटा बिस्किटै भए पनि दिएको हुन्थ्यो तर एउटा बिस्किट दिएको भए त धन्न आउँथ्यो नि यिनीहरू।
ल लागौँ। त्यही त मैले त सोचेको थिएँ नि। पहिला कस्तो आइदिएको थियो है बिचरा रड्डी भयो नि है।
यहाँ चढिदिँदै नि साह्रो पर्छ चढ्दै।
रुख उ तलतिर पुरै छ। आयो त हौ। ला लङ्गडे अब है म भएकोमा आउँछु त्यही। ला ला ए हेलमेट दिएला हेलमेट।
बोकेर भाग लाग्यो।
यहाँ चाहिँ साह्रो कहाँ गएको तँ? कहाँ गएको?
आयो
यो लगा ल यो गर्छ
हाँसेको
लगाइदिनु। ल
ल बा हिँडेको
बुढो होला त रहेछ है, बुढी रहेछ नि।
हात आम्बो फर्स्ट टाइम छुको तर मैले यत्तिको चाहिँ
सेम हेर्न अन्त सेम हुँदो रहेछ नि मान्छेको नि अन्त।
नङहरू नकाट्दो रहेछ यसले।
खै नङ काटिने यता देखा अप्पै छाडा पक्री नङ किन नकाटेको तैँले? भेट्छ दाँत देखाउँछ दाँत देखाउँछ अहिले अहिले दाँत नदेखा।
अब दाँतले त उयस भइसक्यो।
ब्रस गर भन्दैन
यता यी गर यी गर।
केटाहरूले चाहिँ यहाँनिर रोटीहरू उबारेको थिएछ हो, भर्खर याद आयो दिँदैछ जङ्गेको साथीलाई दिँदैछ, रक्षकको साथीलाई।
ल ल यहाँ आइज, यहाँ माथि
जाडो भएर मर्न आँटिसकेँ म।
यहाँ आइज, ल
हुन्छ जाडो त भयो।
दियो यो दियो डल्लै दिइहाल्न।
यहाँ लिन त हौ, यहाँ आइज, यहाँ आइज,
आहा ठिक रहेछ त भनेर चढेँ नि अब हो।
एकपट्टिको हात चाहिँ के भइरहेको रहेछ नि बिचराको। अन्त
यहाँ बस भने किन नमानेको
सब्जी सब्जी बिचमा राख, सब्जी दुई भाइलाई। एकताल के गर्दो रहेछ देऊ न
छैन।
आलु छैन रहेछ फुक्कै है।
देऊ न त।
टिफिन लान्छ त।
ल
आहा लु लु भन्दैछ नि ऊ।
यहाँ आएको
खुर्सानी पनि देऊ न त, के गर्दो रहेछ एकताल।
ऊ अर्कोमा ऊ बच्चामा यहाँनिर छेउमा उहीलाई पनि दिएन आदि छ भने ऊ बच्चालाई पनि
भयो
उता यो खुर्सानी टिपेर देऊ न हौ।
नगर्न बिचरालाई।
लास्टो
त हामी यहाँबाट निस्केको है, हाम्रो पुरा जाडो भयो। यहाँबाट त हामी सिधै 3 माइल, त्यहाँबाट जोरबङ्गला भने सिधै घर जाने है त है। आम्बो लु नामहरू पनि भनिदिइराख्दैन, मेरो नाम त यस्तो यस्तो, अर्को पालि आउँदाखेरि भेट भनेर। लु
बिसीले रोटी दिएको रे 40 रुपियाँ माग्दै बिसीले
लु जु। त हामी यहाँ जोरबङ्गला आइपुग्यौँ हो। प्रितम त आएको छैन, प्रितमलाई पर्खिरहेको छु। आम्बो जाडो त, तर 3 माइलदेखि त उकालो त नि अब खुट्टा त अब नि नभएको जस्तो अब बाइकमा क्या मुनि मुनि हावा आएर जाडो जोड रहेछ जोरबङ्गलामा त अब ओभर। पारी हेर्नुहोस् न कस्तो दामी देखिरहेको छ, रातो भएर देखिरहेको छ है। प्रितम कहिले आउनु? आम्बो न यस्तो टुप्पो टुप्पो दुख्दैछ। यहाँनिर हेर्नुहोस् होइन कतिको केटाहरूलाई जाडो भइरहेको छ होला, साइलेन्सर तातेको मात्रै तापिरहेको छ।
हातको हाततिर
यो
टुप्पो टुप्पो
अब यत्तिको त छ, यत्तिको त हुनु पऱ्यो नि त जाडो चाहिँ है।
अब ड्युकमा त साइलेन्सर पनि छैन आफ्नो। यो त तातो भएको छ नि त, अब कहाँबाट कुदेर आएको?
जमेटो सेकेन्ड जमेटो आजको।
साइलेन्सरमा छुँदा तातो भएको नि।
यता यता चिकन चोरी भइरहेको रहेछ। हामी यहाँनिर अस्तिको जग्गा आइपुग्यौँ हो, यहाँनिर चुडेल भएको जग्गा। यहाँबाट चाहिँ हाम्रो गाउँ यहीँ तल हो नि त, 5 मिनट लाग्छ। मलाई त हेलमेट खोल्नु उयो भयो, जोरबङ्गलाबाट चाहिँ यो मैले भित्र मफलर लाएर होइन, अन्त यहाँ हेलमेट लाग्छ नि त, फुकालिरहनु फेरि है।
यहाँ र तातो भयो नि।
कस्तो तातो भइरहेको छ हो। एउटा लाउँदाखेरि चाहिँ एकदम तातो भयो सोनादाबाट र क्या घर बस्दाखेरि चाहिँ आम्मामा, जाडो त अन्त बबाल थियो। र भिडियो त अब म यहीँ एन्ड गर्नेछु है। र के कस्तो लाग्यो तपाईँलाई है, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला है त। अब भिडियो कस्तो भएको छ होइन। र सबैजनालाई take care, love you. Next भिडियोमा भेट्यौँ है त है। Okay, bye bye.